मेरो छोरीले न्याय पाउन पर्यो, हत्याराहरूलाई उम्कन दिनु भएन, यही हो मेरो चाहना। यदि यहाँ जालखेल भएर मेरी छोरीले न्याय पाइने र हत्याराहरू उम्केर त्यो घरमा गएर बसे भने त्यसको छोरी मैले मारिदिन्छु।
यहाँहरूले यो विषयमा जानेका, देखेका, सुनेका, भोगेका केही कुराहरू छन् भने चाहिँ कृपया जिल्ला प्रहरी कार्यालय आएर सूचना दिएर सहयोग गर्नुहोला। यहाँहरूलाई यस्तो पनि हुनसक्छ है भन्ने लाग्दा बित्तिकै प्रहरीका आउनुहोस्, सूचना दिनुहोस्। त्यो सूचना पछि चाहिँ प्रमाणको रूपमा रहन्छ, तपाईँको दायरामा आउँछ, ताकि यी नानीको जस्तो दुःखद घटना फेरि हाम्रो समाजमा नहोस् भन्नेतर्फ यहाँहरू सबै सचेत हुनुभयो, यहाँहरूले सूचना दिएर सहयोग गर्नुभयो अथवा अन्य हिसाबले सहयोग गर्नुभयो भने हामी सधैँ तपाईँको माझमा छौँ। हामी तपाईँको माझमा बेला बेला आइराख्छौँ। अनुसन्धान गर्न मात्रै होइन, सचेतना फैलाउन पनि आउँछौँ। त्यस
मुख्य कुरा त अनुसन्धानै हो। हेर्नुहोस्, अनुसन्धान प्रक्रिया अगाडि बढेको छ प्रहरीबाट। यसको केही ल्याब रिपोर्टहरू आउने क्रममा छ, पोस्टमार्टम भए पनि अरू रिपोर्ट आउन बाँकी छ, मोबाइलका रिपोर्टहरू आउन बाँकी छन्। यी सबै गएर अनुसन्धानको फाइलमा थपिने हुन्। यिनीहरूले चाहिँ पुष्टि गर्ने हो, कस कसको संलग्नता छ, कसको दोष छ, अथवा एक दुईजनाहरू थप पो हुने हुन् कि। त्यसरी दोषीलाई कुनै पनि हालत
बागलुङको प्रशासनमा नीति नियम कानुन चाहिँ कडा आएछ है। कमसेकम यति घटनाहरू भए आज यो नानीले न्याय पाई भनेर तपाईँहरूलाई नै सिडियोबाट होइन अझ बढुवा गर्दै यहीँका जनताले लानेछ। त्यही हो, जो जसले सिग्नेचर गर्नुभएको छ स्वयं मैले नि गरेछु। तपाईँहरूले यदि मेरो नानीको लागि मेरो नानीले न्याय नपाएर हत्याराहरू बाहिर निस्क्यो भने जिम्मेवारी तपाईँहरू हुनुपर्नेछ। त्यतिखेर जसरी मैले हिजो उग्र रूप लिएँ नि, हो फेरि उग्र रूप मैले त्यतिखेर लिन्छु मेरी छोरीले न्याय नपाएपछि। आज उहाँहरूले के के गर्नुभएको छ, कसले के गर्ने हो, दाह संस्कार गर्नुहोस्। दिदीबहिनीहरू सबैलाई भनेको छ है, उहाँहरूको प्रतिबद्धता, उहाँहरूको वचनलाई मैले आज्ञा पालन मात्र गरेको हो। मेरो त चित्त अझै पनि बुझेको छैन। मेरी छोरीले जब तक न्याय पाउँदिने तब तक म घरि होसमा होला, घरि बेहोसमा होला। मलाई धेरै गाह्रो भइसकेको छ। यदि म मरेँ भने जिम्मा कसले लिने हो? र अर्को कुरा, मेरो छोरालाई हत्याराले जहाँ भेट्यो त्यहीँ मार्छु भनेर भनेको छ। त्यसको लागि पनि एउटा पेपर बनाउनु पर्छ। मेरो छोरालाई यदि केही भइहाल्यो भने हत्यारा पर्छ है यहाँ छानबिन सहित। उनले भनेको छ मेरो छोरालाई मार्छु भनेर। मेरो त एउटा छोरी त मारिदिइसक्यो,
त्यस्तो अवस्था हुन पाउँदैन।
मेरो छोरो फेरि केही भइहाल्यो भने नि म यहाँको सिडियो साहबको घाँटी अठारिदिन्छु। मैले भनिछु, मैले सिडियो साहबको घाँटी अठारिदिन्छु मैले र एसपी साहेबको।
स्वीकार स्वीकार।
तपाईँहरूको नीति नियमहरू मैले पुरै फलोअप गरेको छ। तपाईँहरूले नै मलाई ल यस्तो गर्नु हुँदैन भनेर सम्झाएर नै मैले मन बाँधेर यत्रो दिदीबहिनीहरूको अगाडि बोल्नुपर्ने बाध्यता बनाउनु भएको छ। नानीले न्याय पाओस् र जति यहाँ बस्नुभएको छ बिहान सिग्नेचर गरेको त्यतिले मात्र होइन, सारा हाम्रो यो बागलुङवासी दिदीबहिनीहरूले साथ दिनुहोला जबसम्म मेरो नानीले न्याय पाउनुले। जुन दिन नानीले न्याय पाउँछ त्यो दिन म फेरि तपाईँहरूलाई म माइकबाट हुन्छ, पत्रचार गरेर हुन्छ, म हाम्रो सिडियो सरलाई नै मैले ल मेरो नानीले न्याय पाए बागलुङवासीलाई बोलाइदिनुहोस् भनेर आग्रह गरेर म फेरि तपाईँहरूलाई धन्यवाद दिन्छु। र हाम्रो सिडियो सर, हाम्रो एसपी सर, यहाँको मेयर, उपमेयर, हाम्रा जनता बन्दा सबै सङ्घ संस्थाका दिदीबहिनीहरू सबलाई म सम्मानको कार्यक्रम गर्छु।
एसपी ऋषिराम पौडेल, जिल्ला प्रहरी कार्यालय बागलुङ। माइक नभएको भएर खासै सुनिँदैन। अब विगत एक गतेदेखि अहिलेसम्म अब धेरै कुराहरू यहाँ विभिन्न माध्यमबाट अवगत हुनुहुन्छ। प्रहरीले गरेका कतिपय कुराहरू पीडितको परिवारहरू र मसँग आउनेलाई सबैलाई जानकारी गराएकै छु। र अझै पनि यहाँहरूले मैले के अनुरोध गरेँ भने यहाँहरूले यो विषयमा जानेका, देखेका, सुनेका, भोगेका केही कुराहरू छन् भने चाहिँ कृपया जिल्ला प्रहरी कार्यालय आएर सूचना दिएर सहयोग गर्नुहोला। यहाँहरूलाई यस्तो पनि हुनसक्छ है भन्ने लाग्दा बित्तिकै प्रहरीका आउनुहोस्, सूचना दिनुहोस्। त्यो सूचना पछि चाहिँ प्रमाणको रूपमा रहन्छ। त्यही सूचनालाई आधार बनाएर प्रहरीले थप अनुसन्धान गर्न सजिलो हुन्छ। त्यो ढिला नगर्नुहोला। यहाँसँग जे जस्तो प्रमाणहरू छ, यहाँलाई जे जस्तो लाग्छ, यो कुराले चाहिँ अनुसन्धानमा सघाउँछ जस्तो लाग्छ भने कृपया जिल्ला प्रहरी कार्यालयमा आउनुहोला। जिल्ला हाम्रो अफिस सधैँ खुला छ।
जतिखेर सुकै आए पनि हुन्छ, आएर त्यहाँ अनुसन्धान टिम छ, अनुसन्धान टिमलाई भेटेर अथवा मलाई भेटेर जसलाई भेटे पनि हुन्छ, त्यो सूचना दिनुभयो भने त्यो सूचनाले सत्य तथ्य अनुसन्धान गर्नलाई सहयोग पुर्याउँछ भन्दै यहाँहरूले यो बिचमा गर्नुभएको धैर्यताको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। र जिल्ला प्रहरी कार्यालय नानीको मृत्युमा एकदमै दुखी छन् र हामी पनि।
जो जसले पहल गर्नुभयो उहाँहरू सबै भोलिको दिनमै लाग्नुपर्छ। म त्यो रिक्वेस्ट गरेँ, पहिलो कुरा त्यो हो। दोस्रो कुरा, म चाहिँ सिडिओको रूपमा यहाँ आएको आज चौथो दिन हो। मेरो घर स्याङ्जा हो, टाढाको पनि होइन। म यहाँ केही वर्ष अगाडि 2.5 वर्ष काम गरेर गएको व्यक्ति पनि हो। म स्याङ्जाको मान्छे, धेरै टाढाको होइन। म कानुन पनि बुझ्छु, समाजको भावना पनि बुझ्छु। त्यो हिसाबले अहिलेको चाहिँ युगमा विभिन्न खालका समस्याहरू बढिरहेछन्, सामाजिक तनावहरू बढिरहेछन्, धेरै कुराहरू छन्। त्यति हुँदाहुँदै पनि हामीले बेलैमा यो समस्यालाई किन पहिल्याउन सकेनौँ भन्ने प्रश्न चिन्ह छ। भोलिका दिनमा यस्ता घटनाहरू फेरि नपरुन्, यस्तो दुःखद खालको घटना हुने, विवादित घटना हुने कुरा नहोस् भन्नको लागि हामी सबै अभियन्ताहरू हुनुहुन्छ, त्यसपछि सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, निकायहरू छौँ, राज्य र नागरिकको बिचमा जो जो छौँ नि हामीहरू मिलेर दिवस मनाउँदाखेरि हुन्छ कि अरू बेला कार्यक्रमबाट हुन्छ कि यो विषयलाई अलि उठान गरेर जाउँ, महत्त्व दिएर जाउँ, ताकि भोलिका दिनमा यो घट्दै गएर शून्यमा जाओस्। त्यो विषयलाई चाहिँ मैले विशेष आग्रह गर्न चाहन्छु। म यहाँ रहँदा बस्दा यो विषयले प्रमुखता पाउनेछ, यसले चाहिँ प्राथमिकता पाउनेछ भन्ने पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। मैले स्थानीय तहहरू 10वटैसँग समन्वय गर्ने, समन्वय अधिकारी अथवा समन्वय प्रमुखसँग समन्वय गर्ने कामलाई पनि मैले चाहिँ प्राथमिकतामा राख्नेछु भन्ने कुरा राखेँ। तेस्रो कुरा, मुख्य कुरा त अनुसन्धानै हो। हेर्नुहोस्, अनुसन्धान प्रक्रिया अगाडि बढेको छ प्रहरीबाट। यसको केही ल्याब रिपोर्टहरू आउने क्रममा छ, पोस्टमार्टम भए पनि अरू रिपोर्ट आउन बाँकी छ, मोबाइलका रिपोर्टहरू आउन बाँकी छन्। यी सबै गएर अनुसन्धानको फाइलमा थपिने हुन्। यिनीहरूले चाहिँ पुष्टि गर्ने हो, कसको संलग्नता छ, कसको दोष छ, अथवा एक दुईजना अरू थप पो हुने हुन् कि। त्यसरी दोषीलाई कुनै पनि हालतमा बाहिर राख्ने गरी हामी अगाडि बढ्न दिन्नौँ। प्रहरी पनि यसमा सचेत छ, एसपी साहब पनि एकदमै संवेदनशील भएर लाग्नु भएको छ, उहाँहरूको टिम लागेको छ। मैले के पनि भनेको छु भने कृपया आवश्यक पऱ्यो भने 2 जना 4 जना पोखराबाट काठमाडौँबाट मगाएर भए पनि अनुसन्धानलाई छिटो गराउँ। अब एक हप्तामा त हामीले वकिलमा बुझाउनै पर्ने रहेछ। हेर्नुहोस् है, टाइमको पनि सीमा छ कि। अनि वकिल साहबले फेरि अध्ययन गरेर अदालतमा लैजानुहुन्छ, त्यतिन्जेल पनि हामीले कहाँबाट कसरी हुन्छ निगरानी गरिरहनु पर्ने अवस्था छ। दिदीबहिनीहरू यहाँहरू यसरी चासो राखेर आउनु पनि एउटा बागलुङकी छोरीलाई दुःख पर्दाखेरि आउँदाखेरि जुन माया दिएर आउनुभयो नि, यो बागलुङको लागि एउटा चाहिँ बल हो, एउटा शक्ति हो भन्ने लाग्छ। म अरू धेरै मन्तव्य नदिएर यो दोषीले उम्किन नपाउने अवस्थाको लागि म प्रतिबद्ध छु। अब सबै पाटोमा सबै ठाउँमा चाहिँ यो चाहिँ हामीले लागेर, हामी सबै लागेर चाहिँ प्रयत्न पनि गरौँ। र यहाँहरू जसरी समझदारीमा आइदिनु भयो, अभियन्ता दिदीबहिनी आउनुभयो, सञ्जालको हाम्रो पूर्व मान्यज्यू लगायत जति सर म्याडमहरूले आएर भूमिका खेल्नु भएको छ, त्यसको लागि पनि भोलिका दिनमा पनि उहाँहरूको निगरानी रहनेछ भन्ने पनि विश्वास गर्दै म यहीँ हुन्छु। यहाँले जतिसुकै बेला।
आजसम्म नौौँ दिनसम्म हुने बेलामा दिलिशा भण्डारी दीक्षाको विषयमा बागलुङ बजारमा चर्को नारा दबाब, प्रशासनलाई धेरै दबाब भइरहने कारणमा आज चाहिँ सहमति भएको छ। हाम्रो पीडित पक्ष सबै सर्वदलीय तरिकाबाट दिलिशा भण्डारीको शवलाई उठाएर आज सत्सङ्गत विधि आफ्नो धर्मकर्म अनुसार लासलाई चाहिँ विसर्जन गरेर आफ्नो दाह संस्कार गरिने। दाह संस्कारको लागि कसले गर्ने के गर्ने भन्ने विषयमा छलफल हुँदा उहाँको पक्ष एउटा विवाहित भइसकेको हुँदा उहाँको घर पक्षकाले हामी गर्छौँ भन्ने विषयलाई आइराखेको छ। यसमा पनि अझ सहमति हुन बाँकी नै छ। त्यसको लागि उहाँहरू पनि अब एउटा गाउँमा केही घटना अब मरु घटना घटेको हुनाले उहाँहरू अहिले सागरमा जानुभएको छ, उहाँहरू आउनु भएन। त्यताबाट सबजना आउनुभयो भने सहमति जुटो भने सम्भवतः आज चाहिँ दिलिशा भण्डारीको दाह संस्कार हुनेछ। धन्यवाद।
बागलुङमा होइन, काठमाडौँको माइती घरमा बसेर हामीले न्यायको लागि पैरवी गर्दैछौँ होइन। त्यो भएर अहिलेसम्म जति साथ दिनुभयो बहिनीको लागि, त्यसको लागि एकदमै धेरै धन्यवाद। जय नारी, हिंसा सहेर बस्ने होइन, हिंसा गर्ने कोही प्रेमी बाउ जो हुन्छ पत्थरमा समातेर चाहिँ न्यायिक समितिसँग पुर्याउने काम गरौँ, सम्बन्धित ठाउँसम्म पुर्याउने काम गरौँ। हिंसा सहेर नबसौँ। यो समाजको, यो कुलको इज्जत बचाउने ठिक्का हामी छोरीको मात्र होइन है। छोरीहरू पहिला